नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट विभिन्न प्रकारका जानकारीमूलक प्रयोग योग्य टिप्सहरू पनि मैले यहाँहरूलाई दिने गरेको छु, जसले यहाँहरूको जीवनको दिनचर्या लगायत समग्र भविष्यमा, कार्यक्षेत्रमा, कर्मक्षेत्रमा केही परिवर्तन ल्याओस्, केही सफलता मिलोस्, यो मेरो प्रयास हो। र कैयौँ दर्शकहरूले यसको प्रयोग गरेर, यसको उपभोग गरेर त यहाँहरूले कैयौँले लाभ लिनु पनि भएको छ र मलाई विश्वास छ यो कार्यक्रम यहाँहरूको लागि उपयोगी बनोस्, सार्थक बनोस् र यसले केही न केही दिन सकोस् यहाँहरूलाई, यो मेरो चाहना हो। र दर्शक महानुभावहरू, तपाईँहरूले पनि यो कार्यक्रमलाई अझै सशक्त बनाउनको लागि, अझै राम्रो बनाउनको लागि यहाँहरूका प्रतिक्रियाहरू कमेन्ट्स बक्समा लेखेर पठाउन सक्नुहुन्छ। युट्युबमा पनि ज्योतिष दर्पण प्राइम टाइम टेलिभिजनको युट्युब च्यानलमा पनि यो कार्यक्रम अपलोड हुने गरेको छ र फेसबुक पेजमा पनि, फेसबुकमा पनि यसलाई हामीले राख्ने गरेका छौँ, राखेका छौँ र त्यसमा तपाईँका प्रतिक्रियाहरू, तपाईँका सुझावहरूलाई अझै त्यसको आधारमा अझै कार्यक्रमलाई सशक्त बनाउन सकियोस् र प्रभावकारी बनाउन सकियोस् भन्ने मैले अपेक्षा लिएको छु। र तपाईँहरूको सुझाव, सल्लाह र रायको आधारमा मैले गर्न सक्ने सम्मका कुराहरू, प्रयासहरू र विषयहरू पस्कने मेरो जमर्को छ र कोसिस गरिराखेको छु, गरिरहनेछु। र दर्शक महानुभावहरू, तपाईँहरू जसरी जोडिनु भएको छ, श्रद्धा राख्नुभएको छ, प्रेम राख्नुभएको छ, कार्यक्रमलाई मन पराइदिनु भएको छ, देशका विभिन्न खण्डबाट र देश विदेशबाट विभिन्न दर्शकहरूले आफ्ना प्रतिक्रियाहरू दिने गर्नुभएको छ र वाट्सएपमा, भाइबरमा पनि यहाँहरू जोडिनु भएको छ, आफ्ना प्रतिक्रिया, जिज्ञासाहरू राख्नुभएको छ, सुझावहरू दिनुभएको छ। यसले मलाई निकै उत्साहित पनि बनाएको छ र थप जिम्मेवारको चाहिँ एउटा बोध पनि गराइदिनु भएको छ र म जिम्मेवार बन्न सकौँ, यहाँहरूलाई केही न केही दिन सकौँ, अझै मेरा शोधहरू र खोजहरू सबैको हितको लागि, लोक कल्याणको लागि, तपाईँहरू सबैको कल्याणको लागि थप प्रभावकारी बन्न सकोस् र मलाई धेरै ऊर्जा मिलोस्, मैले केही खोज्न सकौँ, केही ल्याउन सकौँ, केही प्रयोगमा उतार्न सकौँ र तपाईँहरूलाई दिन सकौँ भन्ने प्रति म संवेदनशील छु, प्रयासरत छु। र दर्शक महानुभावहरू, आज म किनभने 2-3 दिनदेखि मैले तपाईँहरू कलरहरूको कल एटेन्ड गर्न गरिनँ। हिजो पनि तपाईँहरूका जीवनमा जीवन उपयोगी केही विषयहरू पस्किएँ र दर्शकहरूले केही प्रतिक्रियाहरू दिनुभएको छ, केही सुझावहरू दिनुभएको छ। गुरुजी, तपाईँले कल एटेन्ड गर्दा पनि त कसैलाई केही भन्नुहुन्छ र उहाँलाई केही उपायहरू दिनुहुन्छ, जोसुकैको कल लागोस्, केही उपायहरू दिनुहुन्छ, केही सुझावहरू दिनुहुन्छ, त्योबाट पनि हामीहरूले केही प्रत्यक्ष अप्रत्यक्ष रूपमा ग्रहण गरिराखेका हुन्छौँ। तसर्थ एक दुईटा कल चाहिँ अनिवार्य रूपमा लिइदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने हिजो मात्रै मैले 4-5 जना दर्शकहरूको प्रतिक्रियाहरू पाएको छु। त्यसले गर्दा आज म चाँडै नै कल एटेन्ड गर्नतिर लाग्दछु, ताकि तपाईँहरूको त्यो चाहनालाई पनि आज म म्याक्सिमम् कलरहरूलाई एटेन्ड गर्नेछु। धेरैजनाको जिज्ञासाहरूलाई मैले एड्रेस गर्ने कोसिसतिर लाग्दैछु र आउनुहोस् अब जोड्यौँ। कोही कलरहरू आइसक्नु भएको छ। तपाईँहरूले तपाईँहरूका जिज्ञासाहरू, तपाईँहरूका जानकारी, आफ्नो भाग्य र भविष्य सम्बन्धी जानकारी राख्ने जुन उत्कण्ठा छ तपाईँहरूको, त्यो रहोस्। र यहाँहरूलाई म जानकारी गराउँ, जुन टेलिभिजनको बायाँपट्टि साइडको अलि धेरै लेखिएको त्यहाँ मेरो सम्पर्क कार्यालयका नम्बरहरू छन्। सम्पर्कको लागि तपाईँहरूले अपोइन्टमेन्ट लिएर सेवा ग्रहण गर्नको लागि ती नम्बरहरू हुन्। र जुन दायाँपट्टि साइडमा सानो नम्बर छ, स्टुडियो नम्बर भनेर लेखिएको छ, त्यहाँ कल गरेर चाहिँ अहिले यो प्रत्यक्ष प्रसारण भइराखेको कार्यक्रममा तपाईहरू जोडिन सक्नुहुनेछ र तपाईहरूले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, मसँग संवाद हुनेछ र तपाईहरूको जुन छ त्यो केही ऊहरू मसँग जोडिएर ऊ गर्न सक्नुहुनेछ। र जुन सम्पर्कको लागि छ त्यो कार्यालयको हो, त्यो कार्यक्रम पछि तपाईहरूले फोन गरेर अपोइन्टमेन्ट लिनको लागि हो। ती मोबाइल नम्बरहरूमा अहिले कार्यक्रममा यहाँहरूले प्रयास नगर्दा हुन्छ, किनभने त्यो कार्यक्रम पछि तपाईहरूले अपोइन्टमेन्ट लिनको लागि मात्रै हो। म स्टुडियोमा छु, तपाईहरूसँग बोलिराखेको हुन्छु, तपाईहरूलाई एटेन्ड गरिराखेको छु र यहाँ डिभाइसको माध्यमबाट ल्यान्डलाइनबाट मात्रै मसँग कनेक्सन छ। मैले मोबाइल एटेन्ड गरेर तपाईहरूलाई सुन्न पनि सक्दिनँ र कल एटेन्ड पनि हुँदैन, एटेन्ड भएर कुनै अर्थ पनि रहँदैन। त्यसले गर्दा त्यतापट्टिका मोबाइल नम्बरहरूमा प्रयास नगर्नुहोला, स्टुडियोको नम्बरमा नै कल गर्नुभयो भने मसँग जोडिन सक्नुहुनेछ। र यति भन्दै कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो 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 हेलो, कोही दर्शक आउनुभएको छ, म उहाँलाई स्वागत गरौँ।
हजुर, प्राइम होइन?
हेलो
हजुर, मैले राजभवनमा फोन गरेको।
हेलो,
हजुर, मैले भाग्य दर्पणमा फोन गरेको।
तपाईँको आवाजै सुनिएको छैन, तपाईँ त्यो टेलिभिजनबाट अलिकति टाढा बसिदिनुहोस्।
बाहिर गइदिउँ म, म बाहिर जान्छु।
हजुर,
ल
ल,
ल ल भन्नुहोस् त।
मैले भन्ने होइन, तपाईँले भन्ने हो।
हजुर, मैले मेरो छोराको लागि मैले फोन गरेको थिएँ।
कहाँबाट को बोल्नुभयो?
म इटहरीबाट।
इटहरीबाट। तपाईँको छोराको पहिला पनि सोध्नु भएको होइन?
छैन।
ए छैन, ल भन्नुहोस् तपाईँको।
हजुर, आज फोन लागिहाल्यो, अघि त लाग्दैन थियो, आज लागिहाल्यो।
ए ल, तपाईँको छोराको जन्ममिति र समय भन्नुहोस्।
2050 साल
2050 साल
1 महिना 31 गते।
1 महिना 31 गते,
हजुर, यो बिहिबार परेको छ होइन गुरु?
बिहिबार छ। समय भन्नुहोस् त।
हजुर, समय दिउँसो 12:55। हजुर
हजुर 12:55 को समय रहेको छ तपाईँको छोराको। जन्म इटहरी नै सुनसरी नै हो?
हजुर,
जन्म सुनसरी नै हो भनेको?
होइन, भरतपुर हो।
ए भरतपुर हो।
हजुर
अब तपाईँको बाबुको मैले कुण्डली निकालेको छु। अब ध्यानसँग समग्रमा तपाईँको छोराको कुण्डली कस्तो छ र वर्तमान अवस्था कस्तो छ, उपायहरू के के छन्।
हजुर, विदेश जान खोजेको कि हो, कति ट्राई गर्दा नि भएन गुरु, कति ट्राई गर्दा अनि अरू यता हेराउँदाखेरि, अरू अरूसँग हेराउँदाखेरि यस्तो उपाय गरिदिनु उस्तो उपाय गरिदिनु भन्नु, म सबै उपाय पनि गरेँ, खै उसको लगले नभए हो कि उसलाई नफापेको के भएको कि हुँदै हुँदैन।
ए मकर राशि छ है छोराको।
हजुर हजुर
अब अहिले 26 वर्षको समय बाबुको कस्तो चलिराखेको छ भन्दा 27 वर्षसम्म बृहस्पति छ। बृहस्पति 27 वर्ष 4 महिनासम्म बृहस्पतिको दशा छ र बृहस्पति द्वितीय भावमा रहेको छ बुधको घरमा, अनि अर्कातिर बुधको राशिमा रहेको छ। अर्को 27 वर्षसम्म सिद्धा छ। अनि यो गुरु सिद्धा भनेको महाअमृत योग भन्छ। यो समयमा यस्तो अवस्थामा झ्वास्स देख्दाखेरि दुईटै शुभ ग्रहको काल भनेर भनिन्छ। तर यो महाअमृत अष्टम स्थानको शुक्र रहेको छ बाबुको, बृहस्पति दोस्रो छ, परस्पर दृष्टि रहेको छ यसमा र यो शत्रु दृष्टि बृहस्पति र शुक्रको परम शत्रु भाव राख्दछन् र यो दृष्टि टक्राएको छ। कार्यक्षेत्रमा अष्टम स्थान बाह्रौँ स्थानले विदेशको लागि प्रभाव पार्दछ र यो शुक्र पनि बृहस्पतिकै राशिमा रहेको छ। मीनको शुक्र आफैमा उच्च हुन्छ, तर पनि अष्टम स्थानमा रहेर बृहस्पतिलाई नै त्यही राशिपतिलाई स्थानपतिलाई हेरिराखेको छ, दृष्टि गरिराखेको छ र दृष्टि टक्राएको छ। एउटा चिज यसले गर्दा रोकिराखेको अवस्थाहरू देखिन्छ तपाईँको छोराको वैदेशिक योग। अर्को कुरो बाबुको माङ्गलिक योग पनि रहेको छ। सप्तम स्थानमा शनि सातौँमा रहेको छ, बाह्रौँमा मङ्गल रहेको छ। यसले वैवाहिक जीवनमा कहीँ प्रेम प्रसङ्ग वैवाहिक जीवनमा प्रत्यक्ष प्रभाव पारेको छ। चन्द्रमा कमजोर देखिएको छ। बाबुको कुण्डलीमा छैटौँको चन्द्रमा, बाह्रौँको मङ्गल छ। शुक्र अष्टम स्थानमा चन्द्रमा र मङ्गलको परस्पर दृष्टि 6-8 को दृष्टि बनिराखेको छ र केतु र बुध दशौं स्थानमा रहेको छ। समग्रमा कुण्डली तपाईँको पराक्रमको ग्रह जुन छ भाग्यस्थानमा सूर्य रहेर यसले राम्रो योगको निर्माण त गरेको छ, तर बाबुको समग्रमा हेर्दा एकादश स्थानको लर्ड्स जुन छ त्यो दशौं स्थानमा रहेको छ र यसले बाह्रौँ भाव राखिराखेको छ। त्यसमा दशौं भावदेखि गन्दाखेरि बाह्रौँ भावको मालिक जुन छ त्यो कर्मस्थानमा आएर बसेको छ केतुसँग। अनि राहु र केतुको परस्पर दृष्टि तपाईँको चाहिँ सुखको भाव, भूमि, भवन, वाहन, क्यारियर, परिवारमा राहु र दशौं स्थानमा केतु रहेको हुनाले यिनीहरूको कारणबाट परिवारमा अलिकति अशान्ति, मानसिक विक्षिप्तता, कार्यक्षेत्रमा असफलता, यी अवस्थाहरू सिर्जना गरेको छ बाबुको। यो महाअमृत योग दोष निवारण गराइदिनुहोस्, हल्दीको दान गराइदिनुहोस्। सबैभन्दा सम्भव भयो भने तपाईँले नौथरी पहेँलो चिजहरू बेसार, चनाको दाल, मुङको दाल, अरहरको दाल, यसमा पहेँलो भनेर रातो भनेर फेरि मुसुरो मिसाउनु होला। मुसुरो नराखिकन तीन प्रकारको दाल, बेसार, केरा, पहेँलो फलफुलहरू पनि थप्न सक्नुहुन्छ। अनि गीताको पुस्तक 3 मिटर पिताम्बरको कपडामा राखेर बिहिबारको दिन दक्षिणा समेत राखी कुल पुरोहितलाई दान गराइदिनुहोला। र अष्टम स्थानको शुक्रको शुभफल प्राप्त गर्नको लागि 800 ग्राम जिमीकन्द अथवा तरुलहरू केही 800 ग्राम, ठक्कै 800 ग्राम होस्, सके एउटै पिस होस्, एउटै पिसमा 1 किलो 2 किलोको पिसबाट 800 ग्रामको पिस निकालेर त्यसलाई सेतो कपडाले बाँधेर शुक्रबारको दिन दक्षिणासहित देवीको मन्दिरमा अथवा कुनै आश्रममा चढाइदिनु होला, दान गराइदिनु होला। यसले अष्टमको शुक्रको दुष्प्रभाव समाप्त हुन्छ। अनि बाबुले शुक्रबारको दिन 3 शुक्रबार लगातार बिहिबारको दिनमा रातो चना ल्याउनुहोस्, भिजाएर राख्नुहोस्, गुडसँग चना मिसाउनुहोस् र गाईलाई सकेसम्म कपिला गाई, कैली गाईलाई खुवाउन लगाउनुहोस्। बाबुलाई अलिकता धार्मिक बन्न भन्नुहोस्। यो धार्मिक स्वभावको जति धार्मिक बन्यो त्यति बृहस्पतिले नवम स्थानमा सूर्य रह्यो भने बृहस्पतिको सहारा लिनुपर्छ भनेर भनेको छ। बृहस्पतिको सहारा लिनको लागि पहेँलो चिजहरूको दान गर्नुभयो। नवमको सूर्यको प्रभावको लागि तपाईँले विद्या, बुद्धि, ज्ञान, चेतना राज्यको क्षेत्रमा अथवा धन सम्पत्तिको क्षेत्रमा, धर्मको क्षेत्रमा, सुखको क्षेत्रमा प्रभाव पार्ने ग्रह बृहस्पति र सूर्य दुईटै रहेका छन्। भावपति र भावमा रहेको ग्रहको बराबर 50-50% यसको चाहिँ प्रभाव रहने भएको हुनाले सूर्यको लागि बाबुले सूर्यको पनि उपाय गर्नुपर्ने हुन्छ। सूर्यको लागि आइतबारको दिनमा गहुँ, मैले हिजो पनि यहाँहरूलाई यो उपायहरू बताएको थिएँ। आइतबारको दिनमा गहुँ भिजाएर राख्नुहोस् र गहुँ र गुड दुईटै मोलेर सके साँडलाई अथवा गोरुलाई खुवाउन लाउने, भएन भने गाईलाई खुवाउँदा पनि राम्रो हुन्छ। यति चिजहरू गर्न लाउनुहोस्, निश्चित रूपमा बाबुको भिसा लाग्नेछ। विदेशको योग दीर्घकालीन रूपमा विदेशमा नै बस्ने कुण्डली त होइन, तर वैदेशिक यात्रा हुने, केही समय विदेशको धन कमाउने ग्रह भने हो। तर बाबुको 27 वर्ष 4 महिनाभित्रमा नै यी कार्यहरू सम्पन्न भए भने 40 वर्षसम्म शनिले विदेश राख्नेछ। विदेशको धन कमाउनलाई वैदेशिक रोजगारमा वैदेशिक शिक्षा हासिल गर्नको लागि बाटो खोल्नेछ र प्लेटफर्म क्रिएट हुनेछ, राम्रो हुनेछ। यदि 27 वर्ष 4 महिनाभित्रमा वैदेशिक योग प्रयास चाहिँ सम्पन्न भएन भने गाह्रो पर्नेछ। विवाहमा सोचेर सम्झेर जुराएर मात्रै विवाह गर्न भन्नुहोला। बाबु अलि बाह्रौँको मङ्गलले छिट्टो रिसाउने, छिट्टो आक्रोशित हुने, छिट्टो क्विक डिसिजन गर्ने, घरको जानभन्दा बाहिरको मान्छेहरूको चाहिँ विचारमा धेरै हिँडिदिने अनि अलि अरूप्रति अरूप्रति, बाहिरका साथीहरूप्रति छिट्टो विश्वास गर्ने, घर परिवारमा विश्वास नगर्ने र आक्रोश हुने स्वभाव देखिन्छ। यसलाई नियन्त्रण गर्न आवश्यक रहेको छ। यी विषयहरूमा मैले दिएका सुझावहरू र सल्लाहहरू अनुसार तपाईहरूले अमल गर्नुहोस् र प्रयोगमा ल्याउनुहोस्, अवश्य सफलता मिल्नेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। समग्रमा कुण्डली राम्रो छ बाबुको, दुःख पाउने कुण्डली भने होइन। र कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हेलो, तपाईहरू त्यत्रो टिभी लगाएर मसँग जोडिएर संवाद हुन सक्दैन, बुझिदिनु होला। मलाई थाहा छ तपाईहरू गृहिणी आमा दिदीबहिनीहरू घरमा बसेर यो कार्यक्रम हेर्नुभएको छ, तर बुझिदिनु होला तपाईहरू टेलिभिजनको अगाडि चर्को चाहिँ उच्च भोल्युममा टेलिभिजन लगाइराख्नु भएको छ र मसँग बोल्न खोज्नु भएको छ भने म डिस्कनेक्ट गरिदिन्छु। तपाईहरूलाई बुझ्नुपर्छ तपाईहरूले, अनि मात्रै कार्यक्रम प्रभावकारी बन्छ। तपाईँले चाहेको कुरो मलाई राख्न सक्नुहुन्छ र मैले पनि तपाईहरूलाई डिल गर्न सक्छु। अघि कसैको फोन लागेको थियो, तर यति चर्को आवाजमा टेलिभिजन लगाइराख्नु भएको छ, टेलिभिजनको स्क्रिनको अगाडि बस्नुभएको छ, परिवारसँग संवाद गरिराख्नु भएको छ, अनि मसँग तपाईहरूले राख्न चाहेका जिज्ञासाहरू राख्न सक्नुहुन्न, तपाईँको र मेरो बिचको कनेक्सन हुँदैन। त्यसैले गर्दा मैले उहाँलाई डिस्कनेक्ट गराइदिएँ र अरू कोही दर्शक आउनु भएको छ। तपाईहरू सबैलाई मेरो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई मेरो अनुरोध, किनभने हामीले बुझ्नुपर्छ कि कुनै पनि इलेक्ट्रोनिक्स डिभाइस नजिकै छ, सँगै छौँ भने एउटाले अर्कोलाई भाइब्रेट गर्दछ। त्यसको भाइब्रेसनले, रेडिएसनले, भाइब्रेसनले, तरङ्गले अर्कोलाई प्रभावित बनाउँछ र तपाईँ हाम्रो बिचको संवाद अथवा सम्पर्क राम्रो हुन सक्दैन। फोन लाग्यो भने या त टेलिभिजन म्युट गर्नुहोस् या तपाईँ टेलिभिजनको रेन्जभन्दा अलिकति पर बसेर तपाईँ फोनमा सुन्नुहोस्, परिवारलाई टेलिभिजनमा हेर्न र सुन्न दिनुहोस्। यसो गरियो भने कार्यक्रम राम्रो हुन्छ र तपाईँलाई पनि सजिलो हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो, हेलो,
हजुर हजुर,
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
नमस्कार हजुर, म चितवनबाट गणेश पौडेल बोलेको, चितवन पटियानीबाट। नमस्ते हजुर, म चितवन पटियानीबाट गणेश पौडेल बोलेको।
ए गणेशजी, अनि आज कसको बारेमा जान्न चाहनुभयो?
हजुर, म छोराको बारेमा हो, दीपक पौडेल,
जन्ममिति र समय भन्नुहोस् पहिला।
2040 साल असार 22 गते।
जन्म मिति र समय भन्नुहोस्। तपाईँ टिभीबाट अलिक पर गइदिनुहोस् गणेशजी, टिभीबाट अलिक पर गइदिनुहोस्।
ए हस् हस् हजुर, 2040 साल असार 22 गते।
2040 साल असार 22 गते
हजुर, बेलुकी 5:30 बजे समय।
बेलुकी 5:30 बजे। जन्म कहाँको हो?
हजुर हजुर हजुर,
जन्म कहाँको? चितवनकै हो?
जस्तो चितवनै हजुर, चितवन पटियानीमै हो।
ए बुधबार हो नि होइन?
बुधबार। हजुर हजुर, बुधबार
अनि बाबुको मेष राशि हो?
हो।
ए ल, अब मैले तपाईँको बाबुको कुण्डली निकालेको छु।
हजुर
समग्रमा बाबुको अहिलेको समय 35 वर्ष पुगेर 36 वर्षको र असारबाट 36 पनि पुगेर 37 वर्ष सुरु भएको छ।
हजुर सर,
बाबुको समग्रमा कुण्डली कस्तो छ?
हजुर हजुर
बृहस्पतिको दशा एकातिर चलिराखेको छ र बृहस्पतिको पोजिसन 12औं हाउसमा वृश्चिक राशिमा रहेको छ र 36 वर्षसम्म भद्रिका बुधादित्य योग, सप्तम स्थान, राहुद्वारा सूर्य ग्रहसित ग्रहण योग र माङ्गलिक पनि रहेको हुनाले ग्रह अस्त भए तापनि माङ्गलिकको प्रभाव हुँदै हुँदैन भन्न चाहिँ सकिँदैन।
हस् हस् हजुर हजुर
मङ्गल अस्त त देखिन्छ, तर पनि सूर्यसँग रहेको मङ्गल अस्त हुँदैन र प्रभावकारी, यसले पराक्रमी योग बनाउँछ तर प्रभावकारी नै रहन्छ भनेर भन्ने शास्त्रको मान्यता छ।
हजुर
बाबुको सबैभन्दा
हजुर
वैवाहिक जीवनमा उथलपुथलको कन्डिसन देखिन्छ। पिताजीको स्वास्थ्यमा अलिकति प्रतिकूलता देखिन्छ।
हजुर
ठुलोबुवाहरूमा, हजुरबुवाहरूमा कुनै डरलाग्दो बिमारीहरू, क्यान्सर आदिको सङ्केत पनि गरेको छ बाबुको कुण्डलीले।
हजुर
र बाबु विद्वान हो, मेडिकल विषयहरू अथवा प्राविधिक विषयहरू उसको लागि राम्रो हो।
हजुर
सबै कुरोहरू कुण्डलीमा भएर पनि सप्तम स्थान केन्द्रमा ग्रहण योग, रहेको छ, पितृदोष रहेको छ बाबुको कुण्डलीमा, जसले गर्दा कार्यक्षेत्रमा सफलता भन्ने न्यून, सङ्घर्ष धेरै, सफलता कम, पारिवारिक क्लेश, कलहको अवस्था, मानसिक अशान्ति, पराक्रम मेहनत गरे अनुसारको फल प्राप्त नहुनु, यस्तो किसिमको कुण्डली देखिएको छ बाबुको। यसको लागि यो पितृदोष र जुन पितृदोष बनेको छ, पितृदोष र ग्रहण योगको दोष निवारण अवश्य गराइदिनुहोला। र अगाडिको समय 38 वर्षपछि शनिको दशा सुरु हुनेछ बाबुको 1 वर्षपछि। यो शनि भने उच्च शनि छ, धन कमाउने, विदेशको योग, वैदेशिक धनहरू कमाउने, नयाँ कार्यक्षेत्रहरूमा प्रवेश गर्ने, नयाँ कार्यबाट यो अहिले गरिराखेको कार्यहरू छोड्ने, नयाँ कार्यमा प्रवेश गर्ने चाहिँ समय आउँदैछ 38 वर्षबाट। अहिलेको समय निकै जिगज्यागको समय, अपडाउनको स्थितिहरू मात्रै देखिराखिएको छ अहिलेको बेला। र विशेष गरी पारिवारिक जिन्दगी, वैवाहिक जिन्दगीमा निकै उथलपुथलको कुण्डली हो, अपडाउनको कुण्डली हो। परिवारमा अथवा प्रेम प्रसङ्गमा दुश्मनी हुने अथवा पारिवारिक सम्बन्धमा तितोपन आउने, दुश्मनी हुने, यस्तो किसिमको पनि हो र श्रीमतीलाई कष्ट हुने कुण्डली पनि हो बाबुको। यसमा अलिकता सतर्क रहनुपर्ने, पितृदोष र ग्रहण योग दोष निवारण गर्नुपर्ने कुण्डली छ बाबुको। तद उपरान्त भद्रिकापछि उल्का पनि आउँछ र 36 वर्षपछि अब यो उल्का सुरु भएको छ। उल्काले उत्तेजित गराउँदछ, रिस क्रोध अत्याधिक गराउँदछ, कार्यक्षेत्रमा व्यवधान पुर्याउँदछ, मनोवृत्तिहरू चेन्ज हुन सक्दछ, यसमा सतर्क रहनुपर्नेछ। 40 वर्षपछि स्वामी दशा हुन्छ बाबुको र यसले कहीँ न कहीँ विखण्डन र वियोगको अवस्थाहरू सिर्जना गराउन सक्ने सम्भावनाहरू छ र जन्मिएको घरदेखि तेस्रो घरमा बस्ने कुण्डली छ। अहिले बसेको घर तेस्रो हो बाबुको, धुरी गन्दा।
हजुर हजुर।
यस्तो देखिएको छ। अरू सबै कुरोहरू ठिक छ, त्यति धेरै पिताजीको कुरो सुन्ने खालको तपाईसँग त्यति धेरै कुरो भावनाहरू अलि मिल्दैन भनेर भन्छ है तपाईँको बाबुको कुण्डलीले। अनि यो ग्रहण योग दोष निवारण गराइदिनु होला बाबुको, यी उपायहरू गराइदिनुहोस्। र अहिले उल्काको 27,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिने, देवीको चण्डीको सहारा लिने, घरमा चण्डीको पाठ गराइदिनुहोस्, चण्डीको सम्पुट गराइदिनुहोस्। र विदेशको योग राम्रो बनेको छ। अहिलेको अवस्थामा स्वदेशभन्दा विदेश अहिले कार्यक्षेत्रमा निकै व्यवधान उथलपुथल आउने सम्भावना देखिएको छ। स्वदेशभन्दा विदेश राम्रो हुनेछ, नत्र घरमा रहियो भने पारिवारिक क्लेश र कलहले मानसिक अशान्ति र पारिवारिक अशान्ति निम्त्याउने छ। तसर्थ स्वदेशभन्दा विदेश राम्रो, परिवारसँग सँगै बस्नुभन्दा अलि टाढा बस्ने समय आएको देखिन्छ। र ग्रहको उपाय गरेर घरबाट टाढा नै रहँदा अथवा विदेशको यात्रा गर्दा राम्रो देखिएको छ। उपाय गर्नुहोला। कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गरौँ। हेलो।
हजुर।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म खतिवडा बोलेको।
तपाईँको अलि फोन सुनिएको छैन, फोनलाई नजिक राखेर बोल्नुहोला।
म मोरङको पथरी शनिश्चरे 9बाट गङ्गा प्रसाद खतिवडा बोले हजुर।
ए हजुर गङ्गाजी, आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले मोरङबाट?
हजुर, पथरी शनिश्चरे 9।
हेलो।
हजुर।
तपाईँको फोन राम्रो टिपिराखेको छैन, नत्र तपाईँ यसो बाहिरपट्टि निस्किनुहोस् न फोन टिप्ने ठाउँमा है।
ल म बाहिर गएँ गुरुजी, बाहिर गएँ।
हजुर ल खतिवडाजी भन्नुहोस् त, आज कसको बारेमा जान्न चाहनुभयो?
मेरो छोराको बारेमा हजुर।
ए ल, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
2047 साल
2047 साल
मङ्सिर 25 गते
मङ्सिर 25 गते
बिहानको के अरे बेलुकाको 6:09 जाँदाको।
6:09। जन्म तपाईँको मोरङबाटै हो?
हजुर, मोरङ घरमै।
ल मैले तपाईँ यो मङ्गलबारको जन्म छ है बाबुको?
हजुर हजुर।
अब तपाईँको छोराको अहिलेको समय 30 वर्षको समय कस्तो चलिराखेको छ, अब ध्यानसँग सुन्नुहोस्।
अलिक ठुलो बनाउ न।
समग्रमा कुण्डली कस्तो छ, उपाय के के गर्ने, वर्तमान अवस्था कस्तो चलिराखेको छ, सब संक्षिप्तमा भनिदिनेछु, ध्यानसँग सुन्नुहोला।
तपाईको बाबुको जुन छ कन्या राशि रहेको छ र
हजुर हजुर हजुर, बाहिर जाने योग छ कि छैन, बाबुआमालाई हेर्ने योग कस्तो छ, अनि जता हात लायो उतै विफल भएको छ, यो राम्रो हेरिदिनु गुरु।
हेर्दैछु, अब ध्यानसँग सुन्नुहोस् तपाईँ। बाबुको कस्तो छ भन्नुहोला भने अहिले बृहस्पतिको दशा चलिराखेको देखिन्छ। बृहस्पतिसँग तपाईको पाप ग्रह रहेर गुरुचण्डाल योग बनाइराखेको छ। कार्यक्षेत्रमा विफलता, आर्थिक क्षति, पारिवारिक क्लेश, कुटुम्बमा द्रोह, कुटुम्बमा अलिकता अनबनको अवस्थाहरू अनि आमाको स्वास्थ्यमा प्रतिकूलता, यस्तो किसिमको सम्भावना देखिएको छ। अर्कातिर भने तपाईको बाबुको सिद्धाको दशा पनि चलिराखेको छ र गुरु सिद्धा स्वामी के अरे महाअमृत योग स्वामी दशा चलिराखेको छ। अनि यो स्वामी दशा भन्न आयो, महाअमृत योग चलिराखेको छ, यसको निवारण गराइदिनु होला। शुक्र सप्तम स्थानमा रहेको हुनाले शनि, शुक्र र बुध सातौं घरमा रहेको छ। यसले विच्छेदात्मक अवस्थाहरू सिर्जना गर्न सक्दछ, पारिवारिक क्लेशको अवस्थाहरू सिर्जना गर्न सक्दछ र श्रीमतीलाई टाउको डिप्रेसनको समस्याहरू, मानसिक समस्याहरू देखिन सक्दछ र पटक पटक प्रेम सम्बन्ध अथवा महिलाहरूसँगको सम्बन्धले विवादित बनाउन तुल्याइदिन सक्छ। महिलाहरूको सम्बन्धमा अलिकता ग्याप राख्न पर्ने र संयमित हुनुपर्ने अवस्थाहरू भन्ने सिर्जना गरेको छ कुण्डलीले। कुण्डलीमा देखिन्छ, झल्काउँछ र यी प्रेम प्रसङ्गहरू अथवा रिलेसनहरूमा केयर गर्न पर्नेछ। बाबु अलि चाँडै ऊ माङ्गलिक पनि रहेको छ र अलि चाँडै आक्रोशित हुने, दाजुभाइबाट पीडित हुने, दाजुभाइबाट बहिष्कृत हुने, दाजुभाइको सुखमा न्यूनता देखिएको छ भने बाबुको अरू सम्पूर्ण चिज ठिक छ। ऋण रिपु र रोगको ठाउँमा चोटपटक भए शत्रुको ठाउँमा ग्रह रहेको छ। शत्रुहन्ता योग त सूर्य रहेर छैटौँ घरमा सूर्य रहेर शत्रुहन्ता योग बनेको छ। शत्रु लाग्छन् तर जित्न सक्दैनन् भनेर भनिएको छ। अलिक खरो स्वभावको, तितो बोल्ने यस्तो किसिमको स्वभावको मान्छे हुन सक्दछ र हुन त बृहस्पति रहेको छ, केतुसँगै रहेर अलिकति मानसिक विचलनको अवस्थाहरू, चाँडै हतोत्साह हुने, चाँडै आत्तिने अवस्थाहरू सिर्जना हुन सक्छ। धैर्यता नितान्त आवश्यकता छ। भगवानको सहारा लिने, भगवानप्रति आस्था राख्ने, संस्कारिक बन्ने, मातापिताको आज्ञालाई पालना गर्नाले उसको नबन्ने कामहरू पनि बन्नेछ। पिताजीसँग आज्ञा लिएर काम गरियो भने छैटौँ घरको सूर्यले बल पाउनेछ र उसलाई शत्रु अन्ता र पराक्रमी योग बनाउँदछ। पिताजीको नितान्त मातापिताको आज्ञालाई पालन गर्न आवश्यक छ र विदेशको योगको लागि अहिले तत्कालको लागि बाबुले के गरिदिने, द्वितीय भावमा चन्द्रमाको वर्चस्व रहन्छ र त्यो त्यहाँ चन्द्रमाको सहारा लिन पर्नेछ बाबुले। र उसको चन्द्रमाको जुन अवस्था छ एकादश स्थान द्वितीय भावबाट जुन छ भावपति एकादश बनेर रहेको छ। यसले चाहिँ उसको हरेक कार्यक्षेत्रमा अपडाउनको स्थिति, यदि आचरणलाई गलत गरियो भने सूर्य, चन्द्र र बृहस्पति तिनटै भाग्य दिने ग्रहहरू प्रतिकूल हुनेछन् र उसले आँटेका कामहरू सबैमा व्यवधान, धन खती हुने र मन अशान्त हुने अवस्थाहरू, दाजुभाइमा ब्रादरीमा जुन छ त्यसमा कटाक्ष हुने, झगडा हुने, मिसअन्डरस्ट्यान्डिङ हुने सम्भावनाहरू धेरै छ। क्विक डिसिजन गर्न हुँदैन, रिसलाई नियन्त्रण गर्नुपर्दछ। र अहिलेको बेला बाबुले गर्न पर्ने विषयहरू के छ भने सकेसम्म एउटा शङ्ख, सानो शङ्ख भने पनि लिएर यसलाई श्रीखण्ड र शङ्ख, श्रीखण्ड, शङ्ख, केसर र बेसार यी चारवटा चिजहरू गङ्गाजल समेत गरेर कुल पुरोहितलाई बोलाएर सङ्कल्प गरेर दान गराइदिनुहोस्। बृहस्पति र चन्द्रमाको कम्बिनेसन राम्रो बन्नेछ, मन पवित्र हुन्छ, मनोबल उच्च हुन्छ र बृहस्पतिले कार्यक्षेत्र र भाग्य क्षेत्रमा सफलता प्रदान गर्नुहुनेछ। नवौँ भावको ढोका खुल्नेछ, भाग्यस्थानको ढोका खुल्ने बित्तिकै उसको विदेशको कार्यहरू सफल हुनेछ र विदेशभन्दा बाबुले स्वदेशमा नै रहेर कृषिसँग रिलेटेड कामहरू गर्ने, कृषि कार्यहरूमा लाग्ने अथवा शैक्षिक क्षेत्र, शिक्षा र पेपर सम्बन्धीका कामहरू, स्टेसनरीका कामहरू, कपडाका कामहरू, रङका कामहरू गर्नाले पनि शुक्र केन्द्रमा रहेको हुनाले यी क्षेत्रमा सप्तम स्थानले व्यवसायलाई पनि हेर्दछ र यसको कम्बिनेसन राम्रो बनेको छ सेभेन्थ हाउसको। तर पारिवारिक जिन्दगीको क्लेश, कलह, प्रेम सम्बन्धी अरूसँग रहेको वैध अवैध सम्बन्धबाट सतर्क रहनुपर्ने चाहिँ देखिन्छ। कतैबाट दोष आरोप र कलङ्कहरू लाग्न सक्छ, यस्तोमा अलिकति सतर्क रहनुपर्ने देखिएको छ बाबुको कुण्डलीमा। र अहिले तत्काल चाहिँ यी मैले भनेका पाँचवटा चिजहरू तुरुन्त सोमबारको दिनमा दान गराइदिनुहोस्। बिहिबार गर्दा पनि हुन्छ, तर सोमबार उत्कृष्ट हुन्छ। र बाबुले बुधबारको दिन माछा मासुहरू नखाने, देवीको उपासना आराधना गर्नाले निकै सफलता मिल्नेछ, भाग्यका ढोकाहरू खुल्नेछन्, मन्त्रणा शक्ति बढ्नेछ र बौद्धिक स्तर उच्च हुनेछ। यी उपायहरू गर्न लगाउनुहोला, कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक पनि आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो
हेलो गुरुजी नमस्कार।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
गुरुजी नमस्कार।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो? मलाई सुन्नुभएको छ?
हजुर मैले यहाँ टिभीमा नम्बर पाएर यसो आफ्नो ग्रह दशाको बारेमा हेरौँ भनेर हो।
ए कहाँबाट को बोल्नुभयो, तपाईँको नाम भन्नुहोस् त।
म यहाँ काशीबाट सुरक्षा रिमाल हो।
ए रिमालजी, तपाईँ टिभीबाट अलिकति पर बस्नुहोस् न, तपाईँ टिभी त्यहाँ हेर्न दिनुहोस्, तपाईँ चाहिँ अलि बाहिर निस्किनुहोस् है।
हजुर परै छु। मेरो राशिको नाम सेतुमाया।
होइन होइन, तपाईँको पहिला जन्ममिति र समय दिनुहोस् मलाई।
जन्ममिति 2052 साल वैशाख 12 गते मङ्गलबार, अनि समय बेलुका 5:30 बजे।
वैशाख 12 गते मङ्गलबार 5:30 बजे बेलुका हो।
हजुर।
जन्म कास्कीकै हो?
तनहुँ हो, तनहुँ घारी तालबेसी।
ए तनहुँ।
हजुर। जन्म त कास्कीमै पोखरा हस्पिटलमा हो के अरे।
ए ल, अब मैले तपाईँको कुण्डली निकालिसकेको छु। अब तपाईँको कुम्भ राशि है।
हजुर कुम्भ राशि, मेरो ग्रह दशा अनि भाग्य के कस्तो छ सबै भनिदिनु है।
ल म भनिदिन्छु, ध्यानसँग सुन्नुहोस्। अब तपाईँको कुण्डलीले के भनिराखेको छ, तपाईँको समग्र कुण्डली कस्तो छ, वर्तमान अवस्था कस्तो छ, अहिले 24 वर्षको समय तपाईँको समग्रमा कस्तो देखिएको छ, म डिटेलमा भनिदिँदैछु, ध्यानसँग सुन्नुहोस्।
हजुर
अहिले सङ्कटाको दशा चलिराखेको छ तपाईँको एकातिर भने अर्कातिर बुधको दशा चलेको छ।
हजुर।
दुईटै अवस्था तपाईँको 6-8 का ग्रहहरूको दशा चलिराखेको छ। छैटौँको शनि र अष्टम स्थानको बुध, बुधादित्य योग त हो, तर
फोन राख्दा हुन्छ गुरुजी?
हजुर
फोन राखेर टिभीमा सुन्दा हुन्छ?
मजाले हुन्छ, फोन राख्नुहोस् र अब टिभीमा सुन्नुहोस् है।
हजुर।
अनि तपाईँको अलिकति दुखिया ग्रह छ। तपाईँको दुखिया ग्रह प्राविधिक क्षेत्रको बैंकिङ क्षेत्रहरू अथवा म्यानेजमेन्ट विषयहरू तपाईँको लागि राम्रो रहने हो। तर तपाईँको शिक्षा क्षेत्र बिचमा नै अलिकति अलपत्र पर्ने पनि देखियो। अर्कातिर तपाईँको शनि र चन्द्रमा सँगै रहेर विषयोग बनाएको छ। यसले तपाईँलाई स्वास्थ्यमा र मनोवृत्तिमा फरक राख्ने, चिसोबाट बच्नुपर्ने, नसाको समस्याहरू देखिन सक्ने, मामुलीतिर भयानक रोगहरू अथवा धेरै डरलाग्दा रोगहरू लाग्ने सम्भावना, परिवारमा कसैलाई दमको, आमालाई विशेष गरी दमको, सासको, छातीको समस्याहरू देखिन सक्ने सम्भावना देखिएको छ भने पिताजीलाई पनि कष्ट हुने, मातापिताको सुखमा न्यूनता, सूर्य ग्रहण योग र चन्द्रमासँग शनि रहेर विषयोगको निर्माण भएको छ। 6-8 को दशा चलिराखेको छ। तपाईँलाई ऋण, रिपु, रोगले सताउने, मानसिक विचलन हुने, परिवारमा अशान्ति हुने यस्तो किसिमको समय चलिराखेको छ। सतर्क रहनुहोला। र तपाईँले अहिलेको समयमा ग्रहको स्वस्ति शान्ति आठौँको बुधको लागि मैले तपाईँलाई भनिदिँदैछु। आठौँको बुधको लागि तपाईँले गर्नुपर्ने फुपूहरू, दिदीहरू, चेलीबेटीहरूलाई जम्मा गरेर एक दिन तपाईँले खिरको भोजन गराउनुहोस्।
अनि उहाँहरूलाई केही न केही उपहारहरू, केही वस्त्र उपहार अथवा श्रृङ्गारका मेकअपका सामानहरू दिनुहोस्। अष्टम स्थानको बुधले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। पितृदोष देखिएको छ तपाईँको परिवारमा, पिताजीको पितृकुलपट्टिको पितृदोष, कोही अकाल मृत्यु आदि भएको परिवारमा त्यस्तो किसिमको पितृदोष देखाएको छ। पितृदोषको निवारण गर्न र सूर्य ग्रहणको निवारण गर्न आवश्यक छ। यो पितृदोषको कारणबाट सूर्य ग्रहण, गुरु चण्डाल योग आदि कुयोगको दुर्योगको निर्माण हुन्छ। अनि तपाईँको यो जुन छ पितृदोषको अवस्था एकदमै विद्यमान छ, जसको कारणबाट ग्रहण योग बनेको छ। पितृदोष निवारण गराउनुहोस्। तपाईँको माइतीमा अथवा जन्मघरमा पनि मेलमिलापको अवस्थाहरू नहुने, जे कार्यहरूमा पनि व्यवधानहरू हुने, अनि बुवाहरूको बिचमा अथवा तपाईँको बुवालाई पैतृक सम्पत्तिमा पनि व्यवधानहरू आउने र मन अशान्त रहने यस्तो किसिमको अवस्थाहरू देखिएको छ। तपाईँले यी दुईटै ग्रहहरूको एकातिर गएर तपाईँले उल्काको सरी सङ्कटाको जप हवन तर्पण मार्जना आदि गरी ग्रह शान्ति गराउने, अनि अर्कातिर तपाईँले यी चिजहरू, यी ग्रहको दुर्योगहरूको निवारण गर्ने गर्नाले कार्यक्षेत्रमा सफलता हुनेछ। वैवाहिक जीवनको तपाईँलाई अलिकता टाउको मानसिक समस्याहरू देखिन सक्ने, छोप्ने बिमारीहरू हुने अथवा यस्ता महिला सम्बन्धीको समस्याहरू देखिने पनि सङ्केत गरेको छ। सतर्क रहनुपर्नेछ। सातौँ घरको शुक्रको लागि काली गाईको सेवा गर्ने, काली गाईको दुधबाट बनेको दहीद्वारा 3 दिन लगातार स्नान गर्नुहोस्। अलिकता दही मिसाएर, फेरि पुरै एक बाल्टी दहीले नै नुहाउनु होला र गुरुले भनेको थियो भन्नुहोला, त्यसो होइन। जलमा अलिकता गङ्गाजल र दही मिसाएर स्नान गर्नुहोला 3 दिनसम्म। अनि काली गाईको, कुरूप गाईको, वृद्ध गाईको सेवा गर्नुहोला। गौशालामा गौचाराको लागि, गाईको गोग्रासको लागि केही दान गर्नुहोस्। आठौँको बुधको लागि पनि हरियो घाँसहरू, गाईको चाराहरू लगेर तपाईँले गाईलाई खुवाउनुभयो, दिनुभयो, गौशालामा दान गर्नुभयो भने बुधले शुभ फल प्रदान गर्न सुरु गर्नेछ। पारिवारिक जिन्दगीमा सुख शान्ति प्राप्त हुनेछ र बिमारीबाट छुटकारा मिल्नेछ। यी उपायहरू अवश्य गर्नुहोला। गौ सेवा तपाईँको सातौँको शुक्रको लागि पनि गौ सेवा गर्न नितान्त आवश्यकता छ भने आठौँको बुधको लागि पनि गौ सेवा नितान्त आवश्यकता छ। अब आठौँको बुधको लागि तपाईँले अर्को पनि एउटा उपाय गर्न सक्नुहुन्छ कि बुधबारको दिनमा तपाईँले हरियो कपडामा सवा किलो तपाईँले मुङका दाना, हरियो मुङका दाना राखेर दक्षिणासहित दान गराइदिनुहोस्। विधवा महिलाहरूलाई हरियो वस्त्र दिनुहोस्। हरियो वस्त्र आफ्नो हातबाट दिएर आशीर्वाद ग्रहण गर्नुहोस्। बुधबारको दिनमा तपाईँले शुभफल प्राप्त गर्न सुरु गर्नुहुनेछ। भाग्य र भविष्य चम्किनेछ। मनमा रहेका शोकहरूबाट अथवा दुःखहरूबाट, मानसिक अशान्तिबाट छुटकारा पाउन सक्नुहुनेछ र कर्मक्षेत्रप्रति तपाईँका कदमहरू अगाडि बढ्नेछन् र सफलता प्राप्त हुनेछ। नत्र तपाईँलाई अलिकता दुखी तुल्याउने, बाणीमा संयमता राख्नुहोस्, धेरै चिन्ता नलिनुहोस्, किनभने तपाईँको तुला राशिमा राहु रहेको छ। यसले मानसिक विक्षिप्तता एकदमै ल्याउँछ, तपाईँलाई मेन्टली डिसब्यालेन्सको अवस्थाहरू एकदम ल्याउँछ। यस्तोमा सतर्क रहनुहोस्। अनि प्रेम प्रसङ्ग, पारिवारिक जिन्दगी, फ्यामिली रिलेसन, म्यारिड लाइफ भने तपाईँको अपडाउनको अवस्थाहरू सिर्जना हुनेछ। त्यो गाईको सेवा नितान्त आवश्यक छ तपाईँको लागि। र तपाईँले चाहनुभयो भने एउटा जर्कनको औँठी बनाएर अवश्य धारण गर्नुहोला। जर्कनको औँठी धारण गर्नाले तपाईँको भाग्य र भविष्यको सुनिश्चितता हुन्छ। मानसिक विचलनबाट आफूलाई बचाउन सक्नुहुनेछ र दिदीबहिनीमा, चेलीबेटीमा, महिला घरमा महिलाहरूमा रहेको डिप्रेसन आदिको समस्या, छोप्ने काम्ने समस्याहरूबाट पनि छुटकारा हुनेछ। यी उपायहरू गर्नुहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आउनुभएको छ र म उहाँलाई पनि स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, तपाईँ टिभीबाट टाढा बस्नुहोस् भनेर मैले अघि नै त्यत्रो अनुरोध गरेँ, फेरि त्यत्रो टिभी लगाएर बसिराख्नु भएको छ।
हजुर गुरु।
ल, उहाँलाई डिस्कनेक्ट गरिदिएँ मैले। बुझ्नु हुँदैन, मैले यति धेरै भन्दा पनि दर्शकहरू बुझ्नु हुँदैन किन।
अब यत्रो टिभी लगाएर पिक्चर हलमा जस्तो आवाज गरेर मसँग फोनमा जोडिनुहुन्छ, जसको कारणबाट मलाई पनि दुःख लाग्छ, तपाईँहरूलाई मैले डिस्कनेक्ट गर्नुपर्छ। किनभने तपाईँ टिभीकै अगाडि बसेर फोन लगाएर चिच्याएर बोल्दाखेरि पनि हामीसँग संवाद हुन सक्दैन। मैले प्रत्येक एपिसोडमा भनिराखेको हुन्छु, फोन लागेपछि टिभीको रेन्जबाट पर बसिदिनुहोस् भनेर मैले अनुरोध गर्दा गर्दै पनि बुझ्नु भएन भने त्यसको तपाईँहरू नै डिस्कनेक्ट हुनुहुन्छ, मलाई त केही पनि हुँदैन। र अरू कोही दर्शक आउनुभएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो, हजुर नमस्ते।
पर्दैन, अहिले पर्दैन।
हेलो,
हजुर
नमस्ते, कहाँबाट को बोल्नुभयो?
नलाउन, म धादिङबाट।
ए, के नाम तपाईँको?
नलाउन, म यहाँ टिभी। विष्णु मल्ल ठकुरी।
ए विष्णुजी, तपाईँ उता घरमा कुरो गर्न चाहनु भएको कि मसँग?
हजुरसँग।
ए, अनि त्यहाँ उतातिर बोल्दै हुनुहुन्छ, मसँग फोन लगाउनु भएको छ, घरमा अरूसँग गफ गर्दै हुनुहुन्छ?
ए टिभी नलाउ भनेको।
ए ए ए टिभी लगाएर उहाँहरूलाई हेर्न दिनुहोस्, तपाईँ फोनमा बोल्नुहोस् न, अलि बाहिर निस्केर बोल्नुहोस्।
सेटबाट गरेको यो लाइनबाट, त्यसो भएर।
होइन, हजुर नमस्कार।
गुरु नमस्कार।
कसको बारेमा जान्न चाहनुभयो आज?
मेरो बाबुको बारेमा सोध्न खोजेको गुरु। 2055 साल,
2055 साल
2055 साल चैत 12 गते।
चैत 12 गते शुक्रबार हो।
हजुर, शुक्रबार हो,
समय कति बजे हो?
9 बजे,
बिहानको 9 बजे।
बिहानको 9 बजे,
जन्म धादिङ नै हो?
धादिङ नै हो।
ए ल, अब ध्यानसँग सुन्नुहोस्, मैले तपाईँको बाबुको कुण्डली निकालिसकेको छु। बाबुको तपाईँले दिएको इन्फर्मेसन अनुसार बाबुको 21 वर्ष रनिङ भयो।
अनि टिभी लाउन मिल्छ गुरु?
21 अब लगाउनुहोस् टिभीमा मजाले सबैजना भएर सुन्नुहोस्। अब फोन राखिदिनुहोस्। अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको बाबुको मैले कुण्डली निकालेको छु। चन्द्रग्रहण योग बनेको छ बाबुको, अनि शनि र शुक्र द्वादश स्थानमा रहेको छ। द्वादश स्थानको शुक्रले विशिष्ट योग निर्माण अवश्य गरेको छ, तर शनिले खर्च व्यय गराइदिन्छ। शनि शुक्रसँग सँगै बस्यो भने दुईटा मित्र हुन्, तर आफ्नो आफ्नो शक्तिको प्रयोग गर्दछन्। उच्च स्थानमा एउटै पदमा दुईटा व्यक्ति शक्तिशाली अथवा दुईटा व्यक्ति समानान्तर हैसियतमा रह्यो भनेदेखि खिचातानी हुन्छ। एउटाले अर्कोलाई असफल तुल्याउनको लागि दुईटै ग्रहहरू लागि पर्छन् र ग्रहले हामीलाई शुभत्व प्रदान गर्नभन्दा आपसको टकरावबाट हामीलाई दुष्प्रभाव पार्दछ। तपाईँको छोराको कुण्डलीमा यस्तै किसिमको चाहिँ योग बनेको छ, तर समग्रमा हेर्दा छैटौँ घरको मङ्गल शत्रुहन्ता योग बनेको छ। नौौँको केतुले धार्मिक वन भनेर भनेको छ, धर्मकर्मप्रति आस्था राख भनेको छ। कर्मस्थानको बुधले कर्मपरायण बनाउँदछ, कर्मपरायण वन, बाणीमा माधुर्यताले विद्या क्षेत्रमा धेरै धेरै मेहनत गरेर भाग्य र भविष्यको निर्माण गर भनेर भनेको छ। भने वर्तमान दशाको अवस्था भने शनिको दशा चलिराखेको छ बाबुको। शनिको दशा 23 वर्ष 4 महिनासम्म रहनेछ र 27 वर्षसम्म सिद्धाको दशा छ। एउटै हाउसको 12th हाउसको ग्रहहरू चलिराखेको छ। शनिले विदेशको लागि प्रिपेयर गरिराखेको छ र शुक्रले अलिकता प्रेम प्रसङ्गहरू र रिलेसनहरू, उसले मन पराएको मान्छेसँगको उसको सँगै जाने, सँगै बस्ने अथवा सँगै त्यसको सान्निध्यताले अलिकता डिस्टर्बेन्स उसको कार्यक्षेत्रमा प्रभावित तुल्याउन सक्छ। सतर्क हुन आवश्यकता छ। र बाबुलाई अहिलेको बेला विदेशको योग एकदमै राम्रो छ। विदेशमा जाने प्रयास गरेको छ भने यो वर्षभित्रमा बाबुको भिसा लाग्ने सम्भावना एकदम राम्रो रहेको छ। जन्मिएको घरभन्दा अर्को घरमा आएर बसेको देखाउँछ र जन्मेको ठाउँबाट पर बस्नुपर्ने, आफ्नो आफन्तहरूबाट अलिकता टाढिनुपर्ने, यस्तो किसिमको आफन्तहरूमा राम्रो सम्बन्धहरू नरहने चाहिँ कुण्डलीले देखाएको छ। र अलिकता आमालाई मानसिक समस्याहरू, डिप्रेसनहरू अथवा यस्तै किसिमको टाउकोसँग रिलेटेड समस्याहरू देखाउँदछ। यसको लागि यसको लागि गौसेवाको आवश्यकता छ। गौशालामा बाबुको जन्मदिन जन्मबार पारेर शुक्रबार नै रहेको हुनाले गौशालामा लगेर चाहिँ गाईलाई चाराहरू दिने, गौको संरक्षण गर्ने, सेवा गर्ने, यस्तो क्षेत्रमा उसले अलिकता केही योगदान गर्यो बाबुकै हातबाट भने राम्रो रहनेछ, शुभ फल प्राप्त हुनेछ र यो गर्न लगाउनुहोस्। तपाईँको बाबुको लागि यो चन्द्रग्रहण योग मामूलीमा चाहिँ केही कष्टहरू हुने, आमालाई रोगी गराउने, चिसोको समस्याहरू गराउने, गलाको समस्याहरू गराउने, दाजुभाइमा जन्मिएको एकजना दाजुभाइ केही नोक्सान हुने अथवा दाजुभाइमा केही कष्ट हुने सङ्केत पनि देखाएको हो बाबुको। तेस्रो पराक्रमको अथवा भ्रातृस्थानको चन्द्रग्रहण योगले यो बनाइराखेको छ र निष्क्रिय मनोबल, चाँडै सानो कुरोले चाँडै दुखी हुने, चाँडै निराश हुने अनि चाँडै आक्रोशमा आइदिने अथवा दुखी हुने, सेन्टिमेन्ट हुने यस्तो किसिमको कुण्डली हो तपाईँको छोराको। त्यसले गर्दा चन्द्रमालाई उच्च बनाउनको लागि र यो जुन चन्द्रग्रहण योग र पितृदोषको दुष्प्रभाव समाप्त हुनको लागि बाबुले मङ्गलको सहारा लिनुपर्ने देखिन्छ र मङ्गल जुन तेस्रो घरको लर्ड्स हो, मालिक हो, त्यो त्यहाँबाट चौथो भावमा छैटौँमा गएर रहेको छ र यसको लागि बाबुले गर्नुपर्ने मनोबल उच्च बनाउनको लागि के गर्नु पर्यो भने उसले सेतो चिजहरू, चन्द्रमाका चिजहरू चामल, चाँदी, शङ्ख, सिपी, मोती, कौडा, दुध, दही, घिउ, मिश्री, चिनी, यी चिजहरू जुन छ, काजु पनि त्यसमा राख्न सक्नुहुन्छ। यी चिजहरू सेतो कपडामा राख्ने, 3 मिटर 5 मिटर कसैले लगेर त्यो बस र सेर लाउन मिल्ने गरी सेतो कपडामा राख्ने, ती चिजहरू दक्षिणा समेत राख्ने, सोमबारको दिनमा दान गराइदिने, कुल पुरोहितलाई बोलाएर अथवा शिवालयमा शिव मन्दिरमा लगेर चढाइदिनाले भाग्य र भविष्य चम्कनेछ, व्यवधानहरू हट्नेछ, समग्रमा कुण्डली राम्रो छ। तपाईँको छोराले कमाएको कमाई खाना लेखेको छ र भोलिको दिनमा चमत्कारिक ढङ्गबाट धन कमाउने ग्रह भने अवश्य छ बाबुको। स्वदेशभन्दा विदेशको योग एकदमै राम्रो बनेको छ बाबुको र अहिलेको समय यो शनिको अलिकता जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराएर विदेशको प्रयास गर्न लागेको हो भने विदेशको प्रयास गर्दा भिसा लाग्ने, विदेशको यात्रा हुने, 23 वर्षपछि एकदमै राम्रो समय आउनेछ। नाम दाम कमाउन सक्ने, विदेशको धन कमाउन सक्ने योग छ। कार्यक्रम हेर्दै गर्नुहोला। मैले दिएका उपायहरू अवश्य अवलम्बन गर्नुहोस्, यी उपायहरू गर्नुहोस्, परिणाम तपाईँले शुभ प्राप्त गर्न सक्नुहुनेछ, परिवर्तन पाउन सक्नुहुनेछ, व्यवधानहरू हट्नेछन्। र आदरणीय दर्शक महानुभावहरू, अब आजको ज्योतिष दर्पण कार्यक्रमको निर्धारित समय करिब सकिन लागेको सङ्केत हामीले पाएका छौँ र यहाँहरूलाई ज्योतिष दर्पण कार्यक्रम कस्तो लाग्दछ अनि यसमा हामीले केही गर्नुपर्ने चेन्जिङ, परिवर्तन अथवा सुधार केही छ भने पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू दिन नहिचकिचाउनुहोला। त्यसलाई मैले सहस्र रूपमा स्वीकार गर्नेछु र तपाईँका सल्लाह सुझाव अनुसार कार्यक्रमलाई परिष्कृत गरेर अथवा संशोधन गरेर म अगाडि अझै सशक्त रूपमा ल्याउन चाहन्छु, ताकि तपाईँहरूलाई प्रत्यक्ष रूपमा लाभ पुगोस् र कार्यक्रम पनि प्रभावकारी बनोस्। यो मेरो प्रयास हो। र दर्शक महानुभावहरू, जाँदा जाँदै म यहाँहरूलाई एउटा सानो टिप्स दिन चाहन्छु। तपाईँहरू कुनै पनि नयाँ कार्यमा, नयाँ काममा, महत्त्वपूर्ण काममा निस्कँदै हुनुहुन्छ भने 4वटा दाना कालो मरिचको दाना, सग्लो दाना लिनुहोस् र तपाईँ निस्कने ढोकामा राख्नुहोस् र त्यो मरिचको दानामाथि दाहिने खुट्टा पहिला टेकेर तपाईँ घरबाट बाहिर निस्किनुहोस्, गेटबाट बाहिर निस्किनुहोस्। तपाईँसँग कुनै नेगेटिभ भाइब्रेसन, नेगेटिभ ऊर्जाहरू जाँदैछ, कार्यक्षेत्रमा जसले प्रभावित तुल्याउँदछ, नकारात्मक ऊर्जाहरू लिएर गइयो भने हामीले नकारात्मक परिणाम प्राप्त गर्दछौँ। त्यस्ता चिजहरू तपाईँसँग नजाओस् र तपाईँलाई शक्ति मिलोस्, तपाईँको भावना उच्च भावका साथमा, मनोबलका साथमा त्यहाँ पुगेर सफलता प्राप्त गर्नको लागि यो अति धेरै सिद्ध टोटका हो, टिप्स हो। यसलाई अवलम्बन गरेर नयाँ कार्यमा जानुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्रम हेर्दै गर्नुहोस्। आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। भोलि कुनै नयाँ विषय र नयाँ टिप्सहरूका साथमा उपस्थित हुने बाचा सहित आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्।